आज म र मेरो साथी चाहिँ इटहरीबाट धरान जाँदैछौँ। पहिले चाहिँ म मेरो साथीलाई भेट्नको लागि उसको घर गएँ। ऊ चाहिँ रेडी भइरहेको थियो कि ठिक्क। ऊ चाहिँ मेकअप आर्टिस्ट हो नि त, अनि अलिअलि हल्का टचअप दिएर लिपस्टिक लगाएर राम्री, मलाई पनि राम्री बनाइदियो उसले र आफू पनि राम्री भइसक्यो। अब हामी चाहिँ फुल रेडी भइसकेर तपाईँहरूलाई माया पनि पठाइसक्यौँ। अनि त्यसपछि हामी रेडी भएर तल झर्दैछौँ। अब म चाहिँ स्कुटर निकालेर स्कुटर स्टार्ट गर्न थालेँ। इटहरीको पछरुकीमा रहेको शीतलनगर चोकबाट हामी बिपी चोक निस्क्यौँ। बिपी चोकमा अलिअलि हल्का फुल्का खाल्डाखुल्डीहरू छन्। ती खाल्डाखुल्डीहरू पार गर्दै हामी बिपी चोकबाट हाइवे निस्किने क्रममा छौँ। यो बिपी चोकको बाटो चाहिँ एकदमै अहिले राम्रो भइसकेको छ। पहिले चाहिँ बिग्रेको थियो, तर अब अहिले चाहिँ सुधार भइसकेको छ। अब हामी बिपी चोक देखाउँदैछौँ। यो चाहिँ बिपी चोक हो, स्वर्गीय बिपी कोइरालाको नामबाट नामाकरण गरिएको। र यहाँबाट हामी चाहिँ इटहरी चोक निस्क्यौँ। इटहरीको गोल चोकमा प्रवेश गरिसक्यौँ हामी। यहाँ चाहिँ अहिले ट्राफिक लाइट बनाएको छ, वरिपरि हरियाली छ, कस्तो राम्रो देखिएको छ। किनभने बिहानको मौसम हो नि त, हामी बिहानै निस्केका थियौँ। त्यो हुँदाखेरि बिहानै कस्तो राम्रो ग्रिनरी छ इटहरीमा, हरियाली इटहरी छ। यो चाहिँ इटहरीको गोलचोक रहेको छ। बिहानको समय त्यति धेरै गाडीहरू छैन, भिडभाड छैन, एलइडी लाइट चलिरहेको छ। अब हामी इटहरीको गोलचोकबाट धरान लाइनतर्फ लाग्यौँ। बाटोमा ट्राफिक दाईहरू बसिराख्नु भएको छ। मेरो साथी र म चाहिँ पुरै चिसो मौसममा चिसो इटहरीको हावा खाँदै हामी धरानतर्फ लाग्यौँ। बाटोमा जाँदा जाँदै हामीले धेरै मान्छेहरूको लाइन देख्यौँ कि यो चाहिँ सेराजेम भन्ने संस्थामा चाहिँ आउने व्यक्तिहरूको लाइन रहेछ। अनि त्यसपछि हामी धरान लाइनमा रहेको गाडी लाग्ने ठाउँमा आइपुग्यौँ। यहाँ चाहिँ धरान धनकुटादेखि लिएर धरान धनकुटा हुँदै जाने गाडीहरूको एकदम गाडीहरूको मान्छेहरूको भिड देख्न सक्छौँ हामी। धेरैवटा गाडीहरू लागिरहेको छ। यहाँ चाहिँ हाम्रो स्कुटरभन्दा अगाडि एउटा गाडी आएर पुरै ठ्याक्कसँगले हामीभन्दा अगाडि कुदिदियो। अनि हल्का स्लो गर्दै हामी लाग्दैछौँ। यो गाडीले त बाटै छेकिदियो कि अब उताबाट कटाउनु पर्यो भनेर म जाँदैछु। सवारी व्यवस्थापन नहुँदाखेरि चाहिँ अब नयाँ यात्रुहरूलाई चाहिँ यात्रा गर्न निकै कठिन हुन्छ, किनभने बानी नभइसकेको गाडी कुदाउँदाखेरि कस्तो एक्सपिरियन्स हुन्छ, कहाँ कसरी कुदाउने, कहाँ स्पिड कहाँ स्लो कुदाउने भन्ने खालको चाहिँ एकदमै विचार पुऱ्याउनु पर्ने हुन्छ। हामी साइकल यात्रीहरू पार गर्दै अब हामी तरहरा आइपुग्यौँ। तरहराको रोड एकदमै सुन्दर देखिन्छ, किनभने बिहानको समय भएर पनि होला सायद स्केटिङ गर्ने, साइक्लिङ गर्ने यात्रुहरूलाई हामी देख्न सक्छौँ। एकदमै रोड खाली खाली छ। यो फेस्टिभ सिजन भएर पनि हुनसक्छ, तिजको माहौल छ, त्यो भएर पनि बाटो एकदमै खाली खाली नै छ। हामीलाई हिँड्न त्यति धेरै समस्या छैन। एकदमै आनन्दले बिहानको समयमा हावा खाँदै हामी ट्राभल गरिरहेछौँ। तरहरामा रहेको वन कार्यालय हुँदै अब हामी तरहरा क्रस गर्दै धरानतर्फ लाग्यौँ। तरहरा आइपुग्ने बित्तिकै धरानको नजिकै छु जस्तो, कस्तो चिसो चिसो ठाउँमा आइपुगेँ, कस्तो नेचुरल प्लेसमा आइपुगेँ जस्तो आभास हुने गर्दछ सधैँभरि। किनभने धरान र तरहरा नजिकै भएको कारणले गर्दाखेरि तरहरा क्रस गर्ने बित्तिकै जङ्गल आइपुग्छ। त्यो भएको कारणले गर्दा एकदमै चिसो कुल इन्भाइरोमेन्टमा छु जस्तो महसुस भइहाल्छ। यहाँ म चाहिँ स्कुटर कुदाउने अनि मेरो साथी चाहिँ मेरो क्यामेरा पर्सन, मेरो साथी अन्जु, उसले क्यामेरा पर्सनको काम गरेर मलाई हेल्प गरिदिरहेछ। म एक्लैले कुदाउन पनि कुदाउनु कि क्यामेरा बोक्नु भन्ने खालको अन्यल भइरहेको थियो। त्यो हुँदाखेरि मेरो साथीले चाहिँ क्यामेरा चलाउन सक्ने अनि त्यसपछि खिच्न सहयोग गर्छु भनेकोले गर्दा मलाई एकदमै सहज भयो, किनभने दुईजना भइसकेपछि एउटा छुट्टै किसिमको आँट आउने रहेछ कि। त्यो हुँदाखेरि एक्लै हुँदाखेरि भन्दाखेरि दुईजना हुँदाखेरि अर्कै रमाइलो पनि, भाइब्स मिल्ने साथी हुँदाखेरि त झन् रमाइलो हुने। त्यो गर्मीको चाप अनि सडकको धुलो धुवाँबाट कतै टाढा छु जस्तो महसुस भइरहेको थियो। किन भन्दाखेरि धरान भनेको एउटा छुट्टै भाइब्स दिने ठाउँ हो कि, किनभने यहाँ चाहिँ इटहरी अनि तराईमा बस्ने मान्छेहरूलाई गर्मीको सिजनमा चिसो खान जाने ठाउँ हो कि धरान, धनकुटा अनि त्यसपछि भेडेटार भन्ने चाहिँ।
हामी गफ गर्दा गर्दै यति राम्रो, यति शीतल ठाउँमा आइपुग्यौँ। यहाँबाट बाहिर निस्किने जाने कतै जाने मन लागेको थिएन क्या, यो रफ्तार यहीँ कुदिराखोस् भन्ने। फेरि बिच बिच बाटोमा मेयर साहबले, हर्क साम्पाङ मेयर साहबले चाहिँ फुलबारी रोपिदिएर कति सुन्दर बनाइदिनु भएको छ। यसको लागि चाहिँ धरानको नगर प्रमुख हर्क साम्पाङज्यूलाई निकै धन्यवाद दिन चाहन्छु मनबाटै। गफ गर्दा गर्दै हामी आइपुग्यौँ धरानमा रहेको विश्वकर्मा बाबा मन्दिर। यहाँ चाहिँ आज मेरो स्कुटर पूजा गर्नुपर्ने भनेर हामी दुईजना, म र मेरो साथी, मेरो स्कुटर पूजा गर्न आइसकेका छौँ। गफ गर्दा गर्दै पछरुकीबाट धरान आइपुगेको पत्तै भएन। विश्वकर्मा मन्दिर अगाडि चाहिँ गेट बन्दै रहेछ यहाँको। अनि मैले चाहिँ सुरुमा धुप सल्काउनु भनेर धुप अगरबत्ती बाल्न थालेँ मेरो स्कुटरलाई। हे विश्वकर्मा बाबा, मेरो स्कुटरको रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर विश्वकर्मा बाबालाई सम्झिँदै स्कुटरको लागि र आफ्नो लागि धुप अगरबत्ती बालेर पूजा गर्न थालेँ। त्यसपछि भित्रबाट पुजारी बा आउनुभयो अनि उहाँले रिबनहरू निकालेर यो बाँध्नुपर्छ भनेर, हामी सहयोग गरिदिन्छौँ भनेर बाँधिदिन लाग्नुभयो। एकदमै खुसी लाग्छ कि जस्तो के गर्ने कसो गर्ने भन्ने अन्यल हुँदाखेरि यसरी उहाँहरू आइदिनुहुन्छ। आफैले पूजा गर्नुपर्ने हुँदाखेरि चाहिँ के गर्ने कसो गर्ने भनेर समस्या हुन्थ्यो, तर उहाँहरूले गाइड गरिदिइसकेपछि, हेल्प गरिदिइसके पछाडि चाहिँ यो चाहिँ एउटा विश्वकर्मा मन्दिरको चाहिँ खासियत भनौँ कि यो चाहिँ एकदमै सकारात्मक पक्ष भनौँ, हामीलाई एकदमै सहज भयो। उहाँहरू आएर धुप अगरबत्ती बाल्नु भनेर अराउनु भयो, पूजा गर्ने आइडिया दिनुभयो, यसरी पूजा गर्ने भनेर अनि यस्तो गर्नु भनेर आइडिया दिनुभयो र उहाँहरू आएर मेरो स्कुटरमा पूजा गरिदिनु भयो, त्यो अबिर अक्षताहरू लगाइदिनु भयो। कति खुसी लाग्यो कि यसरी हामीले एकचोटि पनि उहाँहरूलाई रिक्वेस्ट गरेका थिएनौँ, तर उहाँहरूले आफै आएर यसरी कति मजाले यसो गर्नु त्यसो गर्नु भनेर भनिदिँदाखेरि एक किसिमको सहज महसुस भयो। अहिले चाहिँ पुजारीज्यूहरूले, पुजारी बाहरूले चाहिँ मेरो स्कुटरमा रिबन लगाइदिएर नरिवल टक्क फुटाएर उहाँले नै फुटाइदिनु भयो। अनि त्यसपछि नरिवलको वरिपरि त्यो नरिवलको पानी छर्किदिनु भयो। पूजा गर्ने क्रम जारी नै छ। अबको केही छिनमै पूजा सकिनेछ। अनि पूजा सकिसके पछाडि चाहिँ हामीलाई प्रसाद दिनुभयो र म मेरो स्कुटर अगाडि मक्ख परेर उभिरहेको छु। हो नि, अब हामी टिका लगाउन थाल्यौँ। टिका र पूजा सकिसके पछाडि म र मेरो साथीले एउटा सेल्फी खिचेर यहाँबाट बिदा भयौँ। Thank you for watching. धेरै माया छ यहाँहरूलाई।